ओके, नमस्ते। म फेरि पनि अर्को प्रब्लम लिएर आएको छु क्यापासिटरबाट। यो प्रब्लमले के भनेको पहिला प्रब्लम बुझ्ने कोसिस गरौँ। प्रब्लममा हामीलाई के भनेको छ भने a parallel plate capacitor has a capacitance 10 to the power minus 9 farad. Find the following potential difference required for the charge this one on each plate. कति पोटेन्सियल भयो भने चाहिँ 5 into 10 to the power minus 7 coulomb charge हुन्छ। अनि total energy stored, the area of each plate if the separation is 1 millimeter, and potential required for the dielectric breakdown. Breakdown गर्नको लागि कति पोटेन्सियल चाहिन्छ भनेर हामीलाई यी कन्डिसनहरू क्वेसनमा सोधेको छ। अब let's do one by one what does that question mean. Okay, हामीलाई प्यारलल प्लेट क्यापासिटर दिएको छ। प्यारलल प्लेट क्यापासिटरको हामीलाई सामान्य रूपमा बेसिक कुराहरू हेरौँ। प्यारलल प्लेट क्यापासिटरको बेसिक कन्सेप्टमा के छ भने दुईटा प्यारलल प्लेट क्यापासिटर छ भने यिनीहरू बिच हामीले कुनै एउटा भोल्टेज लगाएको छौँ अथवा त्यो भोल्टेज भनेको भी होला। अनि यसको यिनीहरू बिच यसको एरिया ए छ, यिनीहरू बिचको डिस्टेन्स डी छ भने अब हामीले यसमा प्यारलल प्लेटको कन्सेप्ट यही हो। प्यारलल प्लेटको कन्सेप्टमा के थियो भने हामीले यहाँ जान्नुपर्ने कुरा C is equal to epsilon naught A by D भन्ने एउटा थियो र C is equal to Q by V पनि हुन्छ, यो पनि हामीले जानिराखौँ। यी दुईटा फर्मुला जान्ने हो भने प्यारलल प्लेट क्यापासिटरको फर्मुला त यही भइहाल्यो, माथिल्लो फर्मुला। यहाँबाट हामीले सजिलै क्वेसन सल्भ गर्न सक्छौँ होला। Okay, let's come to the question now, problem now. यसको सोल्युसनमा a parallel plate capacitor has a capacitance of 10 to the power minus 9 farad भनेपछि C is equal to कति भयो त 10 to the power minus 9 farad. Find the following, हामीलाई के सोध्यो फर्स्टमा भने potential difference required for the charge भनेको फर्स्ट केसमा हामी हेर्दैछौँ। यहाँ फर्स्ट केसमा हामीलाई के सोध्यो भने फाइन्ड the potential required भनेको भी सोध्यो, अनि चार्ज पनि दिएको छ Q is equal to 5 into 10 to the power minus 7 coulomb. ल, अब हामीले यसलाई कसरी सल्भ गर्ने त, चार्ज कसरी पत्ता लगाउने त भने हामीलाई थाहा छ पोटेन्सियल दिएको छ, पोटेन्सियल निकाल्नु पर्ने छ, चार्ज पनि दिएको छ, क्यापासिटेन्स दिएको छ भने हामीलाई क्यापासिटरको मेन फर्मुला थाहा छ नि, C is equal to Q by V. यहाँबाट हेऱ्यो भने V is equal to Q by C. Q भने पनि हामीलाई दिएको छ, Q भनेको 5 into 10 to the power minus 7, C पनि थाहा छ 10 to the power minus 9। यसलाई सिम्प्लिफाई गर्नु भने 5 को 5 भइहाल्यो, क्यालकुलेटरै चाहिँदैन होला। 10 to the power minus 9 माथि जाँदा प्लस 9 हुन्छ, प्लस 9 माइनस 7 भने 2 हुन्छ। भनेपछि हाम्रो कति आयो त 5 into 10 to the power 2 भनेको 5 को पछाडि दुईवटा 0, यो कति आयो त भोल्ट आयो। फर्स्टको क्वेसन हामीले निकाल्न सक्यौँ। टोटल एनर्जी स्टोर कति हुन्छ भनेर सोध्यो। अब let's see how to calculate total energy store. Total energy store निकाल भनेको छ। ओके, नम्बर बीमा हामीलाई टोटल एनर्जी स्टोर भनेको E is equal to what. यसलाई आफूलाई अलिकति लेख्न मन लाग्यो भने energy stored in a capacitor, energy STORD, energy stored. Energy store निकाल्ने फर्मुला हामीले पढाएको छौँ नि। इनर्जी स्टोर के गरेर निकालेको थियौँ हामीले? इनर्जी स्टोर निकाल्ने formula E is equal to half, मैले इनर्जी भनेको काइनेटिक इनर्जी सम्झिनु भनेको थियो, सिभी स्क्वायर। सी भनेको पनि थाहा छ, सी भनेको हाम्रो त्यहाँ अघि नै माथि नै दिएको छ क्यारे, सी भनेको 10 to the power minus 9, अनि भी भनेको निक्लिहाल्यो 500 भोल्टको होल स्क्वायर। यहाँबाट गयो भने कति आयो त 10 to the power 25 को स्क्वायर, 500 को स्क्वायर छ एउटा, 500 को square into 10 to the power minus 9 अनि डिभाइड बाई 2 गऱ्यो भने 1.24 into 10 to the power minus 4 आयो हाम्रो जुल। किन इनर्जी स्टोर भनेको छ, इनर्जी स्टोर निकाल्दा हामी जहिले नि जुलमा निकाल्छौँ। हामीलाई इनर्जी स्टोर पनि आयो। अब हामीलाई अर्को के सोधेको छ भने यहाँ अर्को क्वेसन हामीलाई सोधेको छ area of each plate if the separation is 1 millimeter square.
हामीलाई सेपरेसन 1 मिलिमिटर स्क्वायर दियो भने एरिया अफ इच प्लेट कति भनेर सोध्यो। अब त्यसमा के गरौँ भने नम्बर सीमा एरिया अफ इच प्लेट कति अनि डी भने चाहिँ कति रे, यहाँ हेर है त माथि 1 मिलिमिटर, 1 मिलिमिटर भनेको त्यसको सेपरेसन भनेको 1 into 10 to the power minus 3 meter, त्यसलाई मिटरमा कन्भर्ट लाने हो भने। तर हामीलाई प्यारल प्लेट क्यापासिटरको फर्मुला थाहा छ नि त, बट हामीलाई के थाहा छ भने C is equal to epsilon naught A by D भन्ने थाहा छ। क्यापासिटेन्स पनि थाहा छँदैछ हामीलाई माथिबाट, अनि एप्सिलोन पनि थाहा छ भनेपछि हामीले एरिया त निकाल्न सकिहाल्छौँ। एरिया निकाल्नु पर्यो भने के गर्नु पर्यो, C into D by epsilon naught. C भनेको माथि दिइरहेको छ 10 to the power minus 9 farad, C भनेको 10 to the power minus 9 farad, अनि डिस्टेन्स भनेको हाम्रो 1 into 10 to the power minus 3 र एप्सिलोन भनेको 8.85 into 10 to the power minus 12 भयो। अब सबै क्यालकुलेसन गर्ने हो भने अब 10 to the power 12 पावरलाई हेर्ने हो भने चाहिँ के देखियो भने पावर हामीले सिम्प्लिफाई गर्ने हो भने सजिलो हुन्छ क्यालकुलेटरमा थिच्न। -9 -3 + 12 भयो भने 0 भयो, पावर 0 भयो। अब हाम्रो भ्यालु कति आउँछ भने नम्बर नम्बरलाई मात्र हेऱ्यो भने माथि नम्बर नम्बर मात्र हेऱ्यो भने 1 छ, तल मात्र हेऱ्यो भने 8.85 छ। भनेपछि हाम्रो कति आयो यो भने यो भ्यालुलाई मैले क्यालकुलेटरमा हेर्दाखेरि कति आयो भने 0.113 आयो, 0.113, 0.11299 छ, मैले त्यही भएर 0.1113 मिटर स्क्वायर भनेर लेखेँ। यसलाई सेन्टिमिटर स्क्वायरमा कन्भर्ट गरे नि हुन्छ, यत्तिकै छोडिदियो भने पनि केही फरक पर्दैन। ल अब जाउँ अर्को के सोधेको छ लास्ट क्वेसन। यसैमा हामीलाई के सोधेको छ भने potential required for the dielectric breakdown, dielectric breakdown हुन चाहिने पोटेन्सियल कति छ भनेर सोध्यो। डाइलेक्ट्रिक ब्रेकडाउन हुन चाहिने पोटेन्सियल नम्बर डीमा potential required to number D, potential required, potential to break dielectric is equal to what? हो, कुनै पनि पोटेन्सियल डाइलेक्ट्रिकले ब्रेकडाउन गर्ने, डाइलेक्ट्रिक ब्रेकडाउन गर्न चाहिने पोटेन्सियल चाहिँ कसरी निकाल्ने होला? पोटेन्सियल निकाल्ने फर्मुला हामीले थ्योरीमा के भनेर पढेका थियौँ त? पोटेन्सियल निकाल्ने फर्मुला हाम्रो के थियो भने, ओके, पोटेन्सियल निकाल्ने फर्मुला हाम्रो भी is equal to हामीले इलेक्ट्रिक ब्रेकडाउन गर्ने अथवा त्यसको पोटेन्सियल डाइलेक्ट्रिक ब्रेकडाउन भनेको चाहिँ कुनै पनि डाइलेक्ट्रिकलाई कन्डक्सन गरेन भने मात्र त्यो डाइलेक्ट्रिक रहन्छ। यदि त्यो तिनीहरूको भित्रको त्यो एउटा पोटेन्सियल ब्रेकडाउन भयो भने त्यो पुरै पोलराइज भएर तिनीहरू चाहिँ कन्डक्टर बनिदिन्छ भने त्यो डाइलेक्ट्रिक ब्रेकडाउन नहुने भोल्टेज चाहिँ कति हो भनेर हामीलाई सोधेको हो। त्यो भनेको हामीले इडी भनेर भनेको थियो, के अरे इनर्जी डेन्सिटीबाट पनि हुँदैन, कसरी निकाल्ने त? यहाँ यो क्वेसनमा एउटा कुरा छुटेको रहेछ। यहाँनिर हाम्रो के छुटेको रहेछ भने यो ई को भ्यालु चाहिँ हामीलाई दिनुपर्ने रहेछ। Potential required to break down to dielectric breakdown भनेको छ। यहाँनिर एउटा के दिनुपर्ने रहेछ भने हामीलाई यो क्वेसनमा इम्याक्स भनेर दिनुपर्ने रहेछ। इम्याक्स भनेको हामीलाई कति दिएको छ भने क्वेसनमा 10 to the power 7, 10 to the power 7 volt per meter, volt per meter भनेर छ। यो दियो भने मात्र हामीले निकाल्न सक्ने रहेछौँ। त्यही भएर तल हेरौँ, यसलाई सल्भ गरौँ है त।
हाम्रो पोटेन्सियल ब्रेकडाउन भनेको यो भी भयो हैन, यसलाई हामी भी भनौँ। अनि ई म्याक्स भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको कति छ भने 10 to the power 7 volt per meter छ। अब हाम्रो डिस्टेन्स पनि दिया छँदैछ, डिस्टेन्स भनेको 1 मिलिमिटर छ, भनेको 10 to the power -3 meter। अब हामीले निकाल्नु पर्ने भने त भी हो नि त हैन। सो हामीलाई यो E is equal to E max भनेको फर्मुला के छ भने भी बाई डी छ। तर हामीलाई त भी निकाल भनेको भने E max into D, E max into D छ। ई म्याक्स भनेको हाम्रो कति छ, 10 to the power 7 छ। अनि डी भनेको कति छ, 10 to the power -3 छ। यसलाई सिम्प्लिफाई गर्यो भने 10 to the power कति आयो त, 4 भोल्ट आयो। So this is required expression for the potential to break the dielectric. त्यति त्यहाँभन्दा बढी पोटेन्सियल लायो भने चाहिँ त्यो डायलेक्ट्रिक के हुन्छ त, ब्रेक हुन्छ। अब हामीले हेऱ्यौँ यो एउटा क्वेसनमा हामीले चारवटा पार्टहरू क्यालकुलेट गऱ्यौँ। एउटा पोटेन्सियल अप्लाइड भनेर निकाल्यौँ, अनि अर्को चाहिँ टोटल इनर्जी भन्ने निकाल्यौँ, अनि एरिया अफ इच प्लेट भनेको एरिया अफ प्यारलल प्लेट क्यापासिटरको फर्मुला लाएर निकाल्यौँ, अनि पोटेन्सियल ब्रेकडाउन भनेको जहिले पनि पोटेन्सियल ब्रेकडाउन निकाल्नको लागि चाहिँ इम्याक्स भन्ने दिनु पर्यो। यहाँ इम्याक्स भनेको 10 to the power -7 volt per meter छ, त्यही भएर त्यहाँबाट क्यालकुलेट गरेँ। हस्, thank you.